सो हामी चाहिँ पाण्डु बजारबाट सुकुल ढोका जाँदैछौँ। यो चाहिँ पाँचतले मन्दिरभन्दा अलि उता पर्छ। सो हाम्रो यात्रा भनेको पाण्डु बजार टु सुकुल ढोका है। सो देख्न सक्नुहुन्छ बाटो कस्तो रहेको छ, यहाँ भिडभाड कस्तो छ होइन। एक्चुली भन्नुपर्दा यो सूर्यविनायक नगरपालिका भनेको एकदम पर्यटक क्षेत्र हो। यहाँ धेरै मन्दिरहरू रहेको छ, अत्यधिक मात्रामा धेरै मन्दिर भएको ठाउँ हो सूर्यविनायक नगरपालिका। पचपन्न झ्याले दरबारदेखि लिएर दरबार स्क्वायर अनि पाँचतले मन्दिर होइन, एकदम राम्रो ठाउँ रहेको छ, पर्यटक क्षेत्र हो। र आज हामी त्यही सूर्यविनायक नगरपालिकाको पाण्डु बजार, यो पाण्डु बजार गेट हो यो, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी यो क्रस गरेर, हाइवे क्रस गरेर हामी सुकुल ढोका जाँदैछौँ। सुन्नुभएको होला प्रायः सुकुल ढोका सबैले। यो चाहिँ हाइवे, अरनिको हाइवे हो यो। र यहाँबाट हामी चाहिँ सिधै सिधै कताबाट जाने? ए यहाँबाट पनि बाटो छ होइन, यहाँबाट जाउँ न ढुङ्गाबाट। ओके, यो चाहिँ ढुङ्गाको बाटो रहेको छ, अलि गडाङ गुडुङ गडाङ गुडुङ राम्रो छ झन् चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ यसलाई बाराही मन्दिर पनि भनिन्छ होइन सर? यहाँ बाराही मन्दिर छ तल है, एकदम प्रसिद्ध शक्तिशाली मन्दिर रहेको छ यहाँ बाराही मन्दिर। बाराही मन्दिर भनेपछि यहाँको सबैले मान्छ बाराही मन्दिर। यहाँ पूजापाठ गरिएको छ र बाराही मन्दिर यही हो, एकदम शक्तिशाली मन्दिर यहाँ चाहिँ बाराही मन्दिर हो यो। सो यहाँबाट शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, यहाँ टन्नै शिवजीको मूर्ति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ है, शिवजीको मूर्ति रहेको छ। यो चाहिँ पाण्डु बजारबाट बाराही मन्दिर। यो चाहिँ हनुमानको मूर्ति रहेको छ ठुलो। र हामी यो खोला तरेर हामी सुकुल ढोकाको यात्रा गर्दैछौँ। ओके, यो सुकुल ढोका जाने बाटो हो यो चाहिँ। यो बाटो अलिक सानो साँघुरो र एकदम भिडभाड भएको कारणले गर्दा होसियारीपूर्वक राइड गर्नुपर्ने हुन्छ, किनकि मान्छेहरूलाई लाग्न सक्छ र किनकि पर्यटक नगरी क्षेत्र हो, यहाँ पर्यटकहरू अत्यधिक मात्रामा हुन्छ यो क्षेत्रमा। सो हामी यहाँबाट उकालो हामी पचपन्न झ्याले दरबार र पाँचतले मन्दिर क्षेत्र जाँदैछौँ हामी यहाँबाट। अलिक ढुङ्गाको बाटो रहेको छ यहाँ, उकालो छ, राइड गर्नु अलिक गाह्रो हुन्छ सर यो एरियामा है, किन बाटो सानो छ क्या, मान्छेलाई लाग्ने सम्भावना हुन्छ र होसियारी भएर चलाउनुपर्छ। यहाँ सानोतिनो पर्फेक्ट राइडरहरू पनि सक्छ प्रायः। अनि भर्खर भर्खर सिक्दै गरेको साथीहरूले नल्याउनु होला यो एरियामा, किनकि एकदम मान्छेलाई हान्यो भने त सकिन्छ त। सो देख्न सक्नुहुन्छ यो पर्यटन नगरी क्षेत्र हो यो। यो एरियामा नि काम निकै आउँछ नि सर। फटा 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 यहाँको टिकट आउँछ। यो माथि गोपाल वंश चोक माथि नाग्नु, यसलाई नाग्नु फ्याट पार्नु जानु। सो बाटो सानो छ, हामीलाई साइड ट्र्याक्टरले साइड दिएको छैन। अब हामी पाँचतले मन्दिर यता राइट राइट राइट, अब सिधै हो ल, हामी पाँचतले मन्दिरतिर जाँदैछौँ। पाँचतले जाने मन्दिर जाने बाटो हो यो। अलि ढुङ्गाको बाटो, अलिक अप्ठ्यारो अप्ठ्यारो छ र अलिक भिडभाड पनि रहेको छ। ओके, सुकुल ढोका। जुत्ताहरू रहेको छ, पसल दामी दामी छ।
के अझ सिधै हिँड्नु, सिधै। ओके, हामी पाँचथले मन्दिर आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। बाटो ब्लक होला, माथिबाट जानु पर्ने हो कि। मलाई यो छोडाउँछु म। अँ ल है बुढा, यस्तो होइन है। पाँचथले मन्दिर हो साथी। हामी एकदम बाटो भिडभाड छ कि, एकदम होसियार भएर चलाउनु। ए राइट लेफ्ट लिएर हिँड्नु। ल यो चाहिँ पाँचथले मन्दिर है, भक्तपुरको एकदम पर्यटकीय क्षेत्र पाँचथले मन्दिर यही हो, देख्न सक्नुहुन्छ।
तर भित्रै हो।
होइन होइन सिधै हिँड्नु। साथीहरू हामी सुकुल ढोका आइपुग्न लागेको छौँ। सो हाम्रो यहाँ काम रहेको छ, यो काम सकाएर फेरि पुनः भिडियो लिएर हामी आउनेछौँ। हेर्नुहोस् एकदम साँघुरो बाटो छ यो, होसियारी भएर राइड गर्नु होला। राइट
राइट हो।
ओके, हामी पाँचथले मन्दिर क्रस गरेर हामी सुकुल ढोकाको यात्रा छ हाम्रो। अब हामी सुकुल ढोका पुग्न लागेका छौँ। बाइकमा भिडियो खिच्न अलिक गाह्रो भएको छ, तैपनि केही छैन, म तपाईँहरूको लागि ज्यान फालेर हामी भिडियो खिच्नेछौँ। हामी सुकुल ढोका लगभग आइपुग्न लाग्यो। यहाँ पर्यटकहरू टन्न हुनुहुन्छ, एकदम पर्यटकीय क्षेत्र हो यो भक्तपुर एरियाको। सो हामी ओके साथीहरू, अब हामी भिडियो यहीँ अलिक पर सुकुल ढोका सुकुल ढोका सुकुल ढोका लगभग सुकुल ढोका हामी आइपुग्न पुग्न लाग्यौँ है। अब हेर्न सक्नुहुन्छ पर्यटन नगरी क्षेत्र सुकुल ढोका हो कि हामी सुकुल ढोका आइपुगेको छौँ।
यही हो।
ल ल ल यतै हो। हस् त साथीहरू, ओके बाई बाई। यो चाहिँ सुकुल ढोका है साथीहरू, सुकुल ढोका भन्ने यहीँ हो भक्तपुर।